किन त्यो पनि सम्पत्ति त्यसमा सबभन्दा ठुलो भूमिका मेरै छ। बनाउन सकिन्छ, निर्माण गर्ने मेरो काम हो, अरूको काम ध्वंस गर्ने हो, मेरो काम निर्माण गर्ने।
ल यता।
अब के भन्नुभयो, पार्टीमा अवश्य पनि विभिन्न पदाधिकारीहरूको बारेमा हामी राष्ट्रिय सम्मेलनसम्ममा छलफल गर्नेछौँ, त्यसको आधारमा अगाडि बढ्नेछौँ।
पार्टीका पदाधिकारी।
यस बिचमा पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ।
नमस्कार, म शिवनारायण गिरी, अहिले नेपाल दृष्टिमा छु, हाम्रो अनलाइन छ। यहाँलाई चाहिँ मेरो दुई तिनवटा प्रश्न छ। यहाँभन्दा अगाडिचोटि एमाले विभाजित हुँदाखेरि पनि पैसा खाएर पार्टी विभाजित गरिएको भन्ने आरोप लागिरहेको छ तपाईँहरूकै नेताहरूमाथि, होइन? 54 सालमा अहिले पनि त्यो आरोप तपाईँहरूलाई पक्कै पनि लाग्नेछ। त्यस्तै गरी यहाँहरूले अब नयाँ पार्टी बनाउन लागिरहनु भएको छ, एकीकृत समाजवादी। पछिल्लो समय गठन भएका नेपालका राजनीतिक दलहरू जस्तै बाबुराम भट्टराईको पार्टी हेर्ने हो भने पनि नयाँ शक्ति, नामै नयाँ शक्ति थियो, नयाँ पार्टी बनाउनु भन्ने हिँडेको। तर पछिल्लो समय बाबुराम आफैलाई चुनाव जित्न गोर्खामा कति गाह्रो पर्यो, अहिले उहाँ पुरानो पार्टीसँग अहिले हुनुहुन्छ, होइन? त्यस कारणले तपाईँहरूको नाम मात्र हो कि कसरी बन्न सक्नुहुन्छ, तपाईँलाई के शक्ति छ त्यस्तो? अनि अर्को प्रश्न चाहिँ तपाईँहरूको के शक्ति छ त्यस्तो, तपाईँहरूले पार्टी बनाइरहँदाखेरि यो समाजवादी पार्टी राख्नु भएको छ, होइन? एमाले र माओवादी केन्द्र एकता गर्दाखेरि पनि तपाईँहरूले समाजवादको लाग्ने भन्नुभएको थियो, तर नामलाई लिएर पनि तपाईँहरूलाई व्यङ्ग्य पनि गरिन्छ। माधव नेपालको समाजवादी पार्टी भन्दाखेरि व्यङ्ग्य गरिन्छ, खासमा किन यस्तो हुन्छ?
यसैमा एउटा प्रश्न है मेरो, जस्तो अघि यहाँले पनि इङ्गित गर्नु, म बाबुराम तिमिल्सिना कान्तिपुर टेलिभिजनबाट, जस्तो पछिल्लो समय सबै वाम शक्तिहरू कम्युनिस्टहरूको चाहिँ गठबन्धन गर्ने र भरसक मिल्यो भने एकता गरेर एउटै समाजवादी पार्टी बनाउने भन्ने चर्चा पनि सुनिन्छ। तपाईँहरूको अभियान त्यही अन्तर्गतको हो कि के हो भन्ने मेरो प्रश्न।
अब चाहिँ जस्तो तपाईँहरूको पार्टी अहिलेसम्म चाहिँ गठबन्धन सरकारको चुनाव नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म मन्त्री
आइहाल्यो क्वेसन सोध्न आवश्यक छैन।
तपाईँहरू अब चाहिँ सरकारमा जानु।
हजुर, यहाँले सोध्नुभएको प्रश्नको सन्दर्भमा पहिलो कुरा के हो भने हामीले जुन पार्टी अहिले पुनर्गठन गरिरहेका छौँ, यो पुनर्गठनको अभियानको अन्तर्गत नै, यो कम्युनिस्ट आन्दोलनको पुनर्गठनको अभियान अन्तर्गत नै नयाँ पार्टीको सृजना। अब नामको सन्दर्भमा हामीलाई नाम निर्वाचन आयोगमा भएका नामहरू सबै हेर्नुपर्ने हुन्छ, नाम नजुधोस् भन्ने कुरा पनि होस गर्नुपर्ने हुन्छ। यही नाम जुझ्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको त्यसले अदालतबाट अर्को फैसला उसले सुन्नु पर्यो र पूर्व अवस्थामा फर्किनु पर्यो। यो सबै कुरालाई ध्यानमा राखेर यो नाम नै उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको हो। अनि अर्को कुरा, हामी नेपाल कम्युनिस्ट पार्टी छोड्दैनौँ, क्लियर हुनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी छोडेर जान्छौँ कि अनि अर्को सामाजिक जनवादी समाजवादी जनवादी पार्टी बनाउँछौँ कि भन्ने भ्रममा पर्नुपर्ने आवश्यकता छैन। नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय छ, जनताले यही कम्युनिस्ट आन्दोलनमा आफ्नो जीवन समर्पित गरेका छन्। यो कम्युनिस्ट आन्दोलन राष्ट्रियताको आन्दोलन हो, जनजीविकाको आन्दोलन हो, समानताको आन्दोलन हो, सामाजिक परिवर्तनको आन्दोलन हो, लोकतन्त्रको आन्दोलनको अर्को नाम कम्युनिस्ट आन्दोलन रहेको छ। त्यस हुनाले त्यसलाई हामी छोडेर जान सक्दैनौँ। अब जहाँसम्म तपाईँहरूले भनिरहनु भएको छ कि हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछौँ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो, हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ। अरू केही?
मेरो प्रश्न छ,
त्यो 54 सालमा पैसा खाएर पार्टी विभाजन गरेको भन्ने आरोप छ नि, त्यो आरोप तपाईँले पनि लाग्नु
अब दुनियाँमा कसले के आरोप लगाउँछन् त्यो हेर्दै जाने हो भने त बौलाएर बसेको हुन्छ।
मेरो दुईटा मात्रै प्रश्न छ। मेरो नाम वीरेन्द्र ओली, नेपाल लाइभमा काम गर्छु। केपी ओली नेतृत्वको नेकपा एमालेलाई संशोधनवादी, यथास्थितिवादी भनेर भन्नुभएको छ। अब तपाईँको पार्टीले शिक्षा, स्वास्थ्य, गाँस, बास, कपास र भूमिमाथिको स्वामित्व, जसरी भ्रष्टाचारीहरूले तस्करहरूले भूमिमा सबै पैसाहरू गाडेका छन्, यो विषयमा तपाईँहरूको दृष्टिकोण के हुन्छ? अधिकांश पुँजीवादी पार्टीहरूले पनि यो विषयलाई राज्यले नै नियन्त्रण गरेर सेवा सुविधा दिएका छन्, तर तपाईँको त कम्युनिस्ट पार्टी क्रान्तिकारी पार्टी भनिएको छ, त्यसमा तपाईँहरूको के दृष्टिकोण हुन्छ? प्रश्न नम्बर 2, अब अहिलेको परिवर्तनको उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, समावेशिताको विषयमा र धर्मनिरपेक्षताको विषयमा तपाईँहरूको रिभ्यू हुन्छ कि हुँदैन? दुईटा प्रश्न छ मेरो।
पहिलो तपाईँले सोध्नुभएको प्रश्नहरूमध्ये हामी नेपालको सामग्रिक विकासको पक्षमा छौँ। कम्प्रिहेन्सिभ डेभलपमेन्ट, यसको कम्प्लिट ट्रान्सफर्मेसन, नेपाली अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउने, नेपाली जनताको जीवनस्तरलाई माथि उठाउने, सिङ्गो नेपाललाई अल्पविकसित अवस्थामा रहेको यो नेपाल क्रमशः क्रमशः विकासशील राष्ट्रको रूपमा, विकासशील राष्ट्रबाट यो विकसित विकास उन्मुख विकासशील राष्ट्रबाट हामी मध्यम आय स्तर भएको राष्ट्रको तहमा, त्यहाँबाट सबभन्दा बढी समृद्धशाली राष्ट्र निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ। त्यो अगाडि बढ्नका लागि नेपालको विशेषता के हो, नेपालको अर्थतन्त्रको कुन कुन क्षेत्रलाई कति महत्त्व दिनुपर्ने हो, त्यस सम्बन्धमा पनि हामीले अध्ययन गरेका छौँ। यही अध्ययनको आधारमा हामीले नेपाल मूलतः कृषकहरूको देश भएको हुनाले, कृषि प्रधान देश भएको हुनाले हामीले कृषि क्षेत्रलाई उच्चतम प्राथमिकता दिनेछौँ। कृषि नै नेपाली अर्थतन्त्रको आधार हुनेछ। Agriculture is the foundation of Nepalese economy. यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। नेपाली अर्थतन्त्रको यो जग हुनेछ कृषि। यस अर्थमा यति देश मेचीदेखि महाकालीसम्म फैलिएको यो सिङ्गो देशमा गाउँ गाउँमा प्लेनमा फैलिएको यो देशका जनसमुदायलाई सहरमा होइन, आफ्नै ठाउँमा उनीहरू आफ्नो जीवनयापन गर्न सकुन् भनेर कृषिको आधुनिकीकरण गर्ने कुरामा, व्यवसायीकरण गर्ने कुरामा, यान्त्रिकीकरण गर्ने कुरामा हाम्रो सम्पूर्ण ध्यान जानेछ। हामी अवश्य पनि किसानहरूलाई जग्गाको मालिक बनाउनेछौँ र हामीले भनेका थियौँ यो जग्गा राज्यको स्वामित्वमा ल्याउने व्यवस्था गरौँ। संविधान बनाउने बेलामा हामीले कुरा राखेका थियौँ, तर अरू राजनीतिक दलहरूले नमानेको हुनाले हामीले त्यो व्यवस्थामा जान सकेनौँ। त्यो संविधानमा भएको व्यवस्थालाई हामी सम्मान अहिले पनि गर्नेछौँ, तर हामी सुकुम्बासीको समस्यालाई उत्तिकै महत्त्व दिनेछौँ। तर सुकुम्बासी सधैँभरि सिर्जना हुने स्थितिलाई अन्त्य पनि गर्न चाहनेछौँ र शिक्षा स्वास्थ्यलाई हामी अर्को महत्त्व दिनेछौँ। शिक्षा, स्वास्थ्य र रोजगारी, यस अर्थमा हामीले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यो 7वटा सेक्टरमा हामीले विशेष ध्यान केन्द्रित गर्नेछौँ। हामी औद्योगिकरणमा पनि उचित महत्त्व दिनेछौँ, तर हामी यी सबै कुराहरू गर्नका लागि यी दुईटा हामी पूर्वाधारमा विशेष जोड दिनेछौँ। एउटा भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिनेछौँ। भौतिक पूर्वाधारमा विकास गर्दाखेरि हाम्रो मान्यताको आधारमा हामी त्यो हावादारी योजनाहरू अगाडि सार्ने छैनौँ। अहिले यो पानी जहाज कम्पनी खोल्नुपर्ने कुनै आवश्यकता छैन। अहिले हाम्रो देशमा मेचीदेखि महाकालीसम्म रेल कुदाएर त्यो मुनाफामा जाने अवस्था पनि छैन। त्यस हुनाले यसलाई ठिक्क ढङ्गले, रियलिस्टिक तरिकाबाट, वस्तुवादी ढङ्गले हाम्रो अर्थतन्त्रले धान्ने गरी र कस्ट बेनिफिटको एनालिसिस गरेर जनताले पाउन सक्ने लाभ, अधिकतम लाभलाई ख्याल गरिकन हामी पूर्वाधारको सडकको सञ्जाललाई विशेष जोड दिनेछौँ। यस अर्थमा सडकलाई र त्यसपछि यो हवाई यातायातलाई विस्तार गर्दा पनि यो गाउँ गाउँमा यो एयरपोर्ट खोल्ने अनि वडा वडामा एयरपोर्ट खोल्ने खालका यी यस्ता बेठिक तरिकाहरूलाई पनि हामी नियन्त्रण गर्नेछौँ। तर सबै ठाउँमा यातायातको सुविधा जनताले पाउन सकुन् भन्ने कुरामा हाम्रो विशेष जोड हुनेछ। रेल एक ठाउँमा हामीले खोलेका छौँ, त्यसैलाई हामीले राम्ररी सञ्चालन गर्ने कुरामा विशेष जोड रहनेछ। अब जहाँसम्म भौतिक पूर्वाधारका साथसाथै हामीले जोड दिनुपर्ने अर्को पक्ष छ, त्यो अर्को पक्ष भनेको मान्छेको अघि मैले भनिहालेँ समग्र व्यक्तित्वको विकास गर्ने पक्ष, शिक्षाको विकास गर्ने, सिपको विकास गर्ने, सिपको विकास गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ।
भोकेसनल र टेक्निकल ट्रेनिङ जनतालाई उपलब्ध गराउनुपर्छ, युवाहरूलाई सक्षम बनाउन सक्नुपर्छ र नेपालमा नै रोजगारी सिर्जना गर्नुपर्छ, विदेश जाने स्थितिलाई अन्त्य गर्नुपर्छ।